नमस्ते, हाम्रो च्यानलमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले समृद्धि र हाम्रो आध्यात्मिक अभ्यासलाई जोड्छ। यो प्रश्न मलाई लाग्छ हामी धेरैको मनमा आउँछ हैन त? पूजापाठ गर्यो, साधना गर्यो, तर किन फल मिलेको जस्तो लाग्दैन? ल, आज हामी यही प्रश्नको गहिराईमा पुग्नेछौँ र यसको समाधानको लागि एउटा एकदमै प्रष्ट स्टेप बाई स्टेप बाटो के हो त्यो पनि हेर्नेछौँ। कहिलेकाहीँ एकदमै निराश पनि लाग्छ हैन र? जब हामी पूरा विश्वासका साथ कुनै अभ्यास गर्छौँ तर चाहेको जस्तो परिणाम देखिँदैन। खासमा रहस्य के गर्ने भन्नेमा मात्र होइन, कसरी गर्ने भन्ने विधिमा लुकेको हुन्छ। त्यसो भए आउनुहोस्, पहिलो खण्डबाट सुरु गरौँ, पवित्र मञ्चको तयारी। भनिन्छ नि, राम्रो सुरुवातले आधा काम फत्ते गर्छ। त्यस्तै हो, सफलताको लागि जग कसरी बलियो बनाउने त्यो हेरौँ। कुनै पनि काम सुरु गर्न सही समयले ठूलो अर्थ राख्छ। अनि आध्यात्मिक अभ्यासको लागि त शास्त्रहरूले शुक्ल पक्ष यानि कि जुन बेला चन्द्रमा बढ्दै जान्छ त्यसलाई एकदमै शुभ मानेको छ। यो समय सकारात्मक ऊर्जा र वृद्धिको प्रतीक हो, जसले हाम्रो प्रयासलाई झन धेरै बल दिन्छ। अब यहाँ एउटा एकदमै गजबको कुरा छ है। एउटा भयो योजना बनाएर सुरु गर्ने कुरा, अर्को भयो तत्काल तुरन्तै सुरु गर्नुपर्ने अवस्था। हेर्नुस्, यदि लामो समयको लागि जस्तै 21 दिन वा 41 दिनको संकल्प लिने हो भने शुक्ल पक्षको शुक्रबार जस्तो शुभ समय छान्नु एकदमै राम्रो। तर यदि कोही एकदमै ठूलो सङ्कटमा छ, धेरै नै दुःखमा छ भने सबैभन्दा शुभ मुहूर्त भनेको अहिले नै हो। साँचो मनको भक्तिले पात्रो हेरेर बस्दैन। दैनिक अभ्यासको समयको कुरा गर्दा अनुशासित भएर संकल्प लिएर गर्ने हो भने बिहानको ब्रह्म मुहूर्त वा साँझको गोधुली बेला सबैभन्दा उत्तम मानिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो थाहा छ? त्यो हो नियमितता। हरेक दिन एउटै समयमा अभ्यास गर्दा यसले एक किसिमको शक्तिशाली ऊर्जाको चक्र बनाउँछ। ल, अब जग त तयार भयो। अब दोस्रो खण्डमा जाउँ, जुन हो दैनिक अनुष्ठानको मार्ग। यो चाहिँ हाम्रो अभ्यासको मुटु नै हो। यो प्रक्रियालाई ध्यान दिएर हेरौँ है। पहिलो, देवी महालक्ष्मी र भगवान विष्णुको तस्विर सँगै राख्नुहोस्। दोस्रो, शुद्ध घिउको दियो बाल्नुहोस् जसले नकारात्मकता हटाउँछ। तेस्रो, मिश्री, फल वा सेतो मिठाई जस्ता साना भोग चढाउनुहोस्। चौथो, पहिलो दिनमा मात्र संकल्प लिनुहोस्। यो एउटा पवित्र वाचा हो जहाँ आफ्नो उद्देश्य प्रष्ट पारिन्छ। त्यसपछि छानेको मन्त्र जप गर्नुहोस् र अन्त्यमा प्रेमपूर्वक आरती गरेर पूजा सक्नुहोस्। अनि हरेक दिन जप सकिसकेपछि त्यो जपलाई ईश्वरलाई समर्पण गर्नु एकदमै जरुरी छ। मनमा नै भन्नुहोस्, हे महालक्ष्मी, मैले भर्खरै पूरा गरेको यो जप तपाईको बायाँ हातमा समर्पण गर्दछु। कृपा गरेर यसलाई स्वीकार्नुहोस् र यसको शुभ फल दिनुहोस् अनि मैले गरेका गल्तीहरूलाई क्षमा गरिदिनुहोस्। यो समर्पणपछि केही सरल तर धेरै महत्त्वपूर्ण नियमहरू पनि छन्। सधैँ आफ्नो लागि मात्र होइन, पुरै परिवारको कल्याणको लागि प्रार्थना गर्नुहोस्। प्रसाद परिवारका सदस्यलाई मात्र बाँड्नुहोस् अनि अभ्यासको समयमा कालो लुगा नलगाउनुहोस्, किनकि कालो रङलाई अक्सर नकारात्मक ऊर्जासँग जोडेर हेरिन्छ। यी नियमहरूले हाम्रो अभ्यासलाई पवित्र र शक्तिशाली बनाइराख्छन्। ल, अब तेस्रो खण्डमा जाउँ, जहाँ हामी हाम्रो अभ्यासको इन्जिन यानि कि शक्तिशाली मन्त्रको छनौट बारेमा बुझ्नेछौँ। अब आफ्नो आवश्यकता के हो त्यो अनुसार सही मन्त्र छान्नु एकदमै जरुरी छ। यहाँ तीनवटा मुख्य शक्तिशाली स्तोत्रहरू छन्। पहिलो, कनक धारा स्तोत्र। यसले भनौँ न चुम्बकले जस्तै तुरुन्तै धनलाई आकर्षित गर्छ। दोस्रो, श्री सूक्त। यसले चाहिँ आएको धनलाई घरमा स्थिर बनाउँछ, टिक्ने बनाउँछ। र तेस्रो, सम्पुटित श्री सूक्त। यो चाहिँ सबैभन्दा शक्तिशाली मानिन्छ, खास गरी जब आर्थिक समस्या एकदमै गहिरो र पुरानो छ भने त्यसलाई जरादेखि नै हटाउनको लागि। तर यदि कसैलाई तुरुन्त राहत पनि चाहिने र दीर्घकालीन स्थिरता पनि चाहिने अवस्था छ भने के गर्ने? त्यसको लागि पनि एउटा विशेष विधि छ, जसलाई स्यान्डविच विधि भन्न सकिन्छ। सुरुमा एकपटक कनक धारा स्तोत्र पढ्ने, त्यसले ऊर्जाको ढोका खोल्छ। बीचमा श्री सूक्त पढ्ने, त्यसले त्यो ऊर्जालाई स्थिर बनाउँछ। र अन्त्यमा फेरि एकपटक कनक धारा पढेर त्यसलाई लक गर्ने। यो एउटा एकदमै शक्तिशाली संयोजन हो। यी सबै विधिहरू आफैमा धेरै शक्तिशाली छन्, तर हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्ड बिना यी सबै अधुरा छन्। चौथो खण्ड हो विश्वास, धैर्य र परिणाम।
किनकि सही मानसिकता भएन भने सबैभन्दा राम्रो अनुष्ठान पनि खाली हुन सक्छ। अब आउँछ सायद सबैभन्दा गाह्रो तर सबैभन्दा महत्त्वपूर्ण प्रश्न। कति समयसम्म विश्वास राख्ने त? कम्तीमा पनि 6 महिना हो। कम्तीमा 6 महिनाको निरन्तर अभ्यास आवश्यक मानिन्छ। शास्त्रहरूले भन्छन् कि कहिलेकाहीँ हाम्रो धैर्यको पनि परीक्षा हुन्छ। के हामी साँच्ची नै समर्पित छौँ त? सफलताको साँचो भनेकै बिना कुनै गुनासो केवल अटुट विश्वास र निरन्तरताका साथ अभ्यासमा लागिरहनु हो। आखिरमा यही मानसिकताले नै हो हाम्रो अभ्यासलाई एउटा लेनदेनबाट गहिरो आध्यात्मिक यात्रामा बदल्ने। हामी केही पाउनको लागि मात्र अभ्यास गरिरहेका हुँदैनौँ, हामी आफैलाई रूपान्तरण गर्नको लागि अभ्यास गरिरहेका हुन्छौँ। त्यसैले अन्त्यमा म एउटा प्रश्न छोडेर जान चाहन्छु। के साँचो समृद्धि भनेको केवल धन कमाउनु मात्र हो, वा यो यात्राको क्रममा हामीले आफूभित्र विकास गर्ने त्यो अनुशासन र अटल विश्वास हो? यसमा एकपटक विचार गर्नुहोला। यदि यहाँहरूलाई यो जानकारी मन पर्यो र यस्तै अरू विषयमा पनि जान्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।